सो गाइज, सबभन्दा पहिला हामी सुरु गरौँ टाइमबाट नै। टाइममा अहिले 7 बजेर यहाँनिर 35 मिनट गइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै गरी तलतिर चाहिँ मैले राखेको छु यहाँनिर बुद्धको दुईवटा फोटो अथवा तिनवटा फोटो कलेक्सन हुन्छ, त्यो राखेको छु। त्यो अलिकति पुरानोवाला छ, तपाईँले त्यहाँबाट सट्ट हेर्न सक्नुहुन्छ। त्यसरी मैले यहाँनिर एउटा स्टिकर राखेको छु। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ। त्यस पछाडि भनेको तपाईँहरूले जुन नर्मली भिडियोहरूमा हेर्न पाउनुहुन्छ, यो जुनमा चाहिँ मैले एउटा युट्युबको मग पनि राखेको छु। त्यस्तै गरी त्यसमा मैले माइक राखेको छु जस्ट डिजाइनको लागि। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ त्यतातर्फ सरस्वती आउनुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मैले युट्युबको लोगो, त्यस्तै गरी फेसबुकको लोगो राखेको छु। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले राखेको छु एउटा क्यारी पाउन्स। त्यस्तै गरी तपाईँले यतातर्फ आउनुहुन्छ भनेदेखि यतातर्फ पनि मैले राखेको छु, जुनमा चाहिँ यहाँनिर मैले सबभन्दा पहिला वायरलेस माइक किनेको थिएँ, जुन चाहिँ मेरो K9 थियो। त्यस पछाडि मैले यो बुक कम्पनीको जुन चाहिँ माइक किनेको थियो, यसको अलिकति अडियो क्वालिटी अलिकति बेकार लागेर मैले पछि अपडेट गरेर अर्को माइक किनेको छु, त्यो पनि म तपाईँलाई बताउँछु, जस्तो देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ यतातर्फ आउनुभयो भने यो देख्न सक्नुहुन्छ। त्यस पछाडि यहाँनिर मैले आर्टिफिसियल प्लान्टहरू लगाएको छु, जुन चाहिँ हेर्नमा एकदम मजा आउँछ। त्यस पछाडि यहाँनिर मैले एउटा स्टिकर लगाएको छु, don't give up भन्ने चाहिँ राखेको छु। त्योतर्फ हेर्नुहुन्छ भने यतातर्फ आइसकेपछि तपाईँले यहाँनिर डिजिटली रूपमा एउटा जुन चाहिँ गुगल सेपमा एउटा चाहिँ स्पिकर देख्नुहुन्छ, यो स्पिकर हो, जसमाथि माथि चाहिँ एक दुईवटा बुकहरू राखेको छु मैले डिजाइनको लागि। त्यसमा चाहिँ मैले यो बुकहरू धेरै पढेको पनि छु, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ र यो खरिद गरेर। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यतातर्फ हेर्ने हो भने मैले यहाँनिर राखेको छु जुन चाहिँ एउटा पिसी राखेको छु, जुन चाहिँ तपाईँले सिपियु देख्नुहुन्छ। यो पनि एकदमै पावरफुल सिपियु थियो योभन्दा पहिला, तर अहिले चाहिँ यसको पर्फर्मेन्स अलिकति हल्का डाउन भएको छ। र मैले ल्यापटप पनि किनेको थिएँ, तर त्यो ल्यापटप त्यति धेरै पावरफुल थिएन, त्यही कारणले गर्दाखेरि यो मोनिटरबाट मैले काम चलाउँछु। त्यसै साथै देख्न सक्नुहुन्छ यतातर्फ अलिकति यता आउने हो भने यहाँनिर मैले किबोर्ड राखेको छु। यो किबोर्ड वायरलेस हो, यहाँ कुनै पनि कनेक्सन छैन। अहिले मैले कनेक्सन सब निकालिदिएँ, किनभने यहाँ मलाई तपाईँहरूलाई देखाउनको लागि अलिक अप्ठ्यारो भइरहेको थियो। यसरी तपाईँले देख्न सक्नुहुन्छ यो किबोर्ड वायरलेसवाला किबोर्ड म युज गर्छु। यसको किबोर्ड टाइपिङ एकदम राम्रो छ। तारवाला के हुन्छ भने मुसाहरू आउँछ, त्यही कारणले गर्दाखेरि छिनाउँछ, त्यही कारणले गर्दाखेरि मैले यो युज गरिरहेको छु। यो पोर्टेबल पनि छ, झोलातिर बोक्न पनि सजिलो, ल्यापटप छ भने तपाईँले यो पनि क्यारी गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गोप्रो राखेको छु। यो चाहिँ गोप्रो 12 रहेको छ। मैले यो ब्लगिङ गर्छु, छिरिङ सेरो ब्लग्स भन्ने एउटा मेरो च्यानल छ, त्यसमा मैले ब्लग अपलोड गर्छु। त्यसै गरी तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ जुन चाहिँ तपाईँको फोटो खिच्नको लागि, सेल्फीहरू खिच्नको लागि एकदम राम्रो हुन्छ यो जुन तपाईँले देख्न सक्नुहुन्छ। यो यसरी अन गरेपछि यसको के हुन्छ भन्दाखेरि यसमा चाहिँ के हुन्छ भने तपाईँले फोटो रेकर्डहरू गर्न पनि सक्नुहुन्छ क्या, एकदम युज गर्न सक्नुहुन्छ। यो ब्लुटुथवाला डिभाइसमा सबैमा कनेक्ट हुन्छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ होर्लियन लार्को माइक, मैले पछि अपडेट गरेको माइक यो हो र यो पनि एकदमै राम्रो माइक छ, तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र यो एकदमै नोइस क्यान्सलेसन पनि एकदम राम्रो हुन्छ। यो माइक मैले फिलहाल तपाईँलाई बोलिरहेको माइक यही हो। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यतातर्फ मैले यहाँ टिआरएस केबलहरू जुन चाहिँ क्यामेरामा अथवा मोबाइलमा कनेक्ट हुन्छ त्यो राखेको छु। त्यसै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यतातर्फ मैले गोप्रोको एउटा जुन चाहिँ स्ट्यान्ड राखेको छु जुन चाहिँ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यतातर्फ मैले यहाँनिर चाहिँ आफ्नो मोबाइल राखेको छु जुन चाहिँ मैले पछिल्लो समय पर्चेस गरेको थिएँ र यहाँनिर वायरलेस माइक कनेक्टेड पनि छ। अर्थात् मैले भिडियो बनाएर जुन भोइस छु यसमा मैले रेकर्ड गरिरहेको छु, पछि मैले मर्ज गर्ने हो, तपाईँहरूले त्यो बुझ्नु होला। त्यस पछाडि मैले यहाँनिर नोटबुक राखेको छु जुन चाहिँ यहाँ मैले स्क्रिप्टहरू लेख्छु र त्यस्तै गरी तपाईँहरूलाई कस्तो खालको भिडियो मन पराइरहेको छ र अर्को भिडियो कसरी बनाउने भन्ने चाहिँ मैले यहाँ प्लानिङको लागि गर्छु। त्यसमा दुईवटा पेन राखेको छु, एउटा रेडवाला जुनमा चाहिँ करेक्सन गर्छु कि मैले यो भिडियो बनाइसकेँ भनेर त्यसमा रेड मार्क लगाउँछु, बनाएको छैन भने चाहिँ मैले इम्पोर्टेन्ट छ भने चाहिँ यो पेनले लेख्छु र त्यसमा चाहिँ मैले यहाँ भिडियोहरू बनाउने काम चाहिँ गर्छु। त्यस्तै गरी त्यस पछाडि मलाई ब्याकअपको लागि मैले चाहिँ यहाँनिर 50,000 एमएचको जुन चाहिँ पावर ब्याङ्क लिएको थिएँ एमरन कम्पनीको, त्यो राखेको छु। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यतातर्फ मैले एउटा माइक जुन चाहिँ कतिपय मैले टिकटकको भिडियोहरू बनाउँदाखेरि अथवा मैले अरू अरू भिडियोहरूमा रियाक्सन दिनुपर्ने धेरै च्यानलहरू छन्, त्यो च्यानलहरूमा काम गर्दाखेरि यो माइक युज गर्छु। यो चाहिँ जेब्रोनिक्सको हो। यसमा एउटा के हुन्छ भन्दाखेरि यतातर्फ चाहिँ लाइटहरू सो हुन्छ, त्यो तपाईँहरूले मेरो धेरैवटा भिडियोमा हेर्नुभयो होला। छिरिङ सर्ट्स भन्ने पनि एउटा च्यानल छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ मैले यहाँनिर एउटा मेमोरी कार्ड मगाएको थिएँ गोप्रोको लागि 512 जिबी, त्यो अहिलेसम्म ओपन गरेको छैन, जस्ट राखिरहेको छु किनभने मैले अर्को मेमोरी कार्ड किनिसकेँ त्योभन्दा अगाडि, त्यही कारणले गर्दाखेरि यसलाई चाहिँ ओपन गरेको छैन। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यतातर्फ रहेको छ मेरो जुन चाहिँ यो चाहिँ मल्टिप्लग बक्स भनौँ न, त्यो राखेको छु।
र विशेष गरी स्टुडियो मेरो लगभग लगभग यति नै थियो, सक्न सक्न लाग्यो। त्यस्तै गरी अर्को स्टुडियोको पार्ट भनेको यो माइक पनि हो, जस्तै तपाईँले देख्न सक्नुहुन्छ। यतातर्फ मैले माइक राखिदिन्छु, जुन चाहिँ मोनोको रहेको छ, मोनो PDX 200X रहेको छ। यो एकदमै राम्रो माइक हो साथीहरू। यो तपाईँहरू यदि युज गर्नुहुन्छ भने तपाईँहरूको लागि एकदम बेटर हुन्छ र तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई देखाउनै पर्ने भन्ने चिज चाहिँ अब एउटा सेल्फी, यो सेल्फी रिङ लाइट हो। सेल्फी रिङ लाइट तपाईँले देख्न सक्नुहुन्छ, एकदमै ठुलो थियो। यसको पनि अनबक्सिङ भिडियो पहिले नै आइसकेको छ, तपाईँहरूले हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ। र यसमा अलिकति मिरर लगाएको छु ताकि यहाँनिर मोबाइलहरू राख्यो भने यसमा के छ त्यो देखिन्छ, त्यस पछाडि त्यस्तै अन्तर्गतको भिडियो बनाउन सकिन्छ। त्यस्तै गरी तपाईँले देख्न सक्नुहुन्छ यो रहेको छ, मैले ट्राइपोड राखेको छु। यो ट्राइपोड पनि अलिक सस्तो खालकै ट्राइपोड लगाएको छु, जुन चाहिँ तपाईँहरूले क्यामेराहरू माउन्ट गर्न सक्नुहुन्छ एकदम इजिली। यहाँनिर तपाईँले मोबाइलहरू पनि राख्न सक्नुहुन्छ। यसमा तपाईँले एउटा फाइदाको कुरा के छ भने यसमा चाहिँ एउटा के लागेको छ भने पानीको लेभल छ, जुन लेभलबाट तपाईँले देख्न सक्नुहुन्छ। र यसलाई म क्यारी पनि गर्छु र विभिन्न ठाउँमा गएर भिडियो बनाउँछु। र मेरो फिक्स छैन कि स्टुडियो यही हो भनेर, म विभिन्न ठाउँमा भिडियो बनाउँछु र त्यही कारणले गर्दाखेरि म आउटडोर पनि सुट गर्छु क्या। त्यही कारणले गर्दाखेरि मेरो फिक्स चाहिँ स्टुडियो छैन। यहाँनिर मैले एउटा चेयर राखेको छु, जुन चेयरमा बसेर म यहाँनिर भिडियो सुट गर्छु। तपाईँहरूले कुल भिडियोमा ब्याकग्राउन्ड कुछ यस्तो खालको देख्नुहुन्छ, जुन चाहिँ मैले यस्तो खालको चाहिँ भिडियो बनाउने गर्छु। र त्यहाँनिर एउटा लाइट पनि जलिरहेको छ, त्यो लाइटको साथीहरू तपाईँहरूलाई अलिक इफेक्ट एकदमै राम्रो आउँछ। र यतातर्फ यसरी हेर्नुहुन्छ भने केही पनि छैन स्टुडियो साथीहरू, ग्रो गर्दैछु अहिलेसम्म, त्यति धेरै ठुलो युट्युबर भइसकेको छैन। र कुनै दिन मेरो लाख सब्सक्राइबर पुग्यो भने अझ धेरै मैले स्टुडियो अपडेट गर्ने विचार गरेको छु। र तपाईँहरूलाई एगेन एउटा जानकारी गराउन चाहन्छु, यो स्टुडियो मेरो आफ्नै घरमा बनिरहेको छैन, मैले यो अरू नै ठाउँमा बनाइरहेको छु। यसको विषयमा म तपाईँलाई मेरो 100K channel subscriber पुगिसकेपछि थप जानकारी दिनेछु। आजको यो स्टुडियो टुर तपाईँहरूलाई I hope राम्रो लाग्यो होला। मेरो स्टुडियो यति नै थियो, अरू देखाउनु पर्ने केही पनि कुरा छैन, लुकाउनु पर्ने कुरा पनि छैन, र बढाइ चढाइ देखाउनु पर्ने कुरा पनि छैन। त्यही कारणले गर्दाखेरि आजको यो भिडियो I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। र भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र च्यानलमा यस्तै खालको सपोर्टहरू हमेसा देखाइरहनु होला, किनभने स्टुडियोमा खासै केही पनि चिज देखाउनु छैन। त्यही कारणले गर्दाखेरि तपाईँहरूको लागि आजको यो भिडियो पनि यति नै। अर्को भिडियोमा तपाईँहरू भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्।